नमस्ते एन्ड welcome. तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै युट्युब च्यानल। मैले हेरेर आइसकेँ महानायक राजेश हमालको नरसिंह अवतार। आउनुस् कुरा गरौँ कस्तो छ त फिल्म।
तो करना, परेशान हो गए हम लोग।
महानायक राजेश हमालको कमब्याक मुभी साँच्चै नै लायकको बनेको छ। सायद नेपाली फिल्म क्षेत्रमा यस्तो कन्सेप्टवाला फिल्म पहिलोपल्ट बनेको होला। फिल्ममा जुन नरसिंह अवतारको कन्सेप्टलाई सेन्टरमा राखेर प्रेजेन्ट गरिएको छ त्यो निकै राम्रो छ। त्यसमा प्रयोग गरिएको भिएफएक्स पनि राम्रो नै छ। बाँकी दर्शकलाई त थाहा नै छ त्यो मास्कको पछाडि हिरो नै हुन्छ भनेर। खैर त्यो कन्सेप्टलाई साइडमा राख्ने हो भने स्टोरी बेसिक नै छ। एउटा समाज छ र त्यहाँको पावरवालाले कसरी पैसा र राजनीतिको बलमा अन्याय गर्छन् अनि हिरोको परिवारलाई पनि त्यस्तै गर्न खोज्दा कसरी हिरोले एक एक गरेर तिनीहरूको साम्राज्यलाई बर्बाद बनाइदिन्छ भनेर हेराइएको छ। किन जाने त फिल्म हेर्न? सबैभन्दा ठुलो कारण यस फिल्ममा 8 वर्षपछि महानायक राजेश हमालको कमब्याक भइरहेको छ। फाइनली दर्शकहरूले राजेश हमालको आइकोनिक डायलग हे बिग स्क्रिनमा हेर्ने प्रतीक्षा सकिएको छ र फिल्म हेर्दै जाँदा जति बेला त्यो डायलग सुनिन्छ दर्शकहरूको उत्साह हेर्ने लायक थियो। राजेश हमालले यो फिल्ममा पनि राम्रो काम गरेका छन्, बट फिल्मले भने सोचे जस्तो काम गर्न सकेन। फिल्म अलिक स्लो छ। राजेश हमाल बाहेक अरू बाँकी कलाकारको कुरा गर्ने हो भने त्यस्तो खासै प्रभावित पार्ने काम गरेका छैनन्। स्पेसली सरोज खनाल के एक्टिङ गरेको त्यस्तो। सरोज खनाललाई जुनसुकै क्यारेक्टर दिए पनि उहाँको फेसको एक्सप्रेसन सेम हुन्छ। यस्तो झुर एक्टिङ गर्दा पनि कसरी मेकर्सहरूले कास्ट गर्छन् भगवान जाने। फिल्मको एक्सन सिन्सहरू राम्रो छ। सबै मिलाएर फिल्म एकपल्ट राजेश हमालकै लागि भए पनि हेर्न सकिन्छ। नहेर्दा पनि खासै फरक पर्दैन। युट्युबमा उहाँको योभन्दा राम्रो राम्रो फिल्म फ्रीमा एभाइलेबल छ। बरु तपाईहरुलाई राजेश हमालको टप 10 बेस्ट मुभीको लिस्ट चाहिन्छ भने कमेन्ट गर्नुहोला, हामी भिडियो बनाउँछौँ। तपाईहरुले फिल्म हेरिसक्नु भने फिल्म कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, भेट्नेछौँ अर्को भिडियोमा।